जय श्रीमन्नारायण, सबैमा राधे राधे। पापमोचनी एकादशी व्रत, पापको पनि मोचन गर्नेवाला। जसरी हनुमानजीको नाम सङ्कटमोचन हो, चैत्र मासको कृष्ण पक्षको एकादशी पापमोचनी एकादशी हो। यसको महिमा धेरै छ। फेरि यसपटक सङ्क्रान्तिका दिन परेको छ, यस कारणले गर्दा अझ बढी पुण्य फलदायी रहनेछ। कहिले रहेको छ पापमोचनी एकादशी भन्दा 2082 सालको चैत्र महिनाको 1 गते आइतबारका दिन पापमोचनी एकादशी व्रत रहेको छ। 2026 मार्च महिनाको 15 तारिकका दिन चैत्र सङ्क्रान्ति, वसन्त ऋतु आरम्भ, पापमोचनी एकादशी व्रतम वसन्त ऋतु आरम्भको दिनको रूपमा पनि हामी लिँदछौँ। अनि यस दिनबाट सूर्य मीन राशिमा प्रवेश गर्नुहुन्छ र मीनका सङ्क्रान्ति यानि कि चैत्र सङ्क्रान्ति हो। अब कस्तो छ भने एकादशी तिथि बिहान 3 घडी 4 पलाको छ, भनेको बिहान 7 बजेर 29 मिनटसम्म मात्रै एकादशी तिथि छ। उपरान्त द्वादशी तिथि छ, श्रवण नक्षत्रले युक्त छ। अब अर्को दिन जस्तो कि 30 गते शनिबारका दिन दशमी तिथि बिहान 6 बजेर 20 मिनटसम्म रहेको छ। यस कारणले गर्दा दर्शकवृन्दहरू, यस दिन बिहान सूर्य उदय हुँदाखेरि एकादशी तिथि नरहने भएको हुनाले एकादशी तिथिको महत्त्व सूर्योदयसँग भएको हुनाले 1 गतेको दिन एकादशीको व्रत लिनुपर्नेछ। भले बिहान उदय हुँदाखेरिको एकादशी तिथि रहेको हुनाले महत्त्वपूर्ण यसै दिनलाई रहेको छ। यद्यपि अमेरिका र क्यानाडामा बस्नेहरूले भने यहाँहरूले 14 तारिकका दिन एकादशीको व्रत गर्नुपर्ने हुन्छ। अमेरिका र क्यानाडामा सङ्क्रान्ति पनि चैत्र सङ्क्रान्ति 14 तारिककै दिन पर्दछ, तारिकमा हुन्छ। यस कारणले गर्दा यसै दिन एकादशीको व्रत गर्नुहोला अमेरिका र क्यानाडामा हुनेहरूले भने। पापमोचनी एकादशी दर्शकवृन्दहरू, जानी नजानी हामीबाट पापहरू भएकै हुन्छन्। त्यस कारणले गर्दा मानिसले गल्ती त गर्छ, देवताले त गल्ती गर्छन्, मनुष्यहरूले त गल्ती हुन्छ नि, मनुष्यहरूबाट त गल्ती हुन्छ नि। यस कारणले गर्दा मानिसले गल्ती गर्न सक्छ, तर पछुतो र संयम साधनाबाट ऊ शुद्ध हुन्छ, अरूबाट शुद्ध हुँदैन। मानिस कहिले शुद्ध हुन्छ त? पाप गरेर पनि भन्दा कुनै साधनाबाट। त्यसको लागि वर्ष दिनमा एउटा आउने एकादशी पापमोचनी एकादशी हो। जसरी हनुमानजीको नाम सङ्कटमोचन हो, त्यस्तै गरेर यो एकादशीको नाम पनि पापमोचन हो। यस कारणले पनि यो एकादशीको धेरै ठुलो महत्त्व छ। फेरि सङ्क्रान्तिका दिन एकादशी पर्दा के हुन्छ भने पद्म पुराणले वर्णन गरेको छ, एकादशी तिथि यत्र सङ्क्रान्तिश्च समागताः तत्र कोटिगुणं पुण्यं विष्णुभक्ति प्रजायते। पद्म पुराणले वर्णन गर्छ, जहाँ एकादशी र सङ्क्रान्ति एकै दिन पर्छन् त्यहाँ व्रत जप दान गर्दा करोडौँ पुण्य हुन्छ। यस कारणले गर्दा यो पुण्य चैत्र 1 गते हामी लिनेवाला छौँ। स्कन्द पुराणले पनि भन्छ, सङ्क्रान्तिका दिन गरिएको, सङ्क्रान्तिको समयमा गरिएको स्नान दान जप होम व्रत असङ्ख्य गुणा बढी पुण्य दिने हुन्छ। किनभने दर्शकवृन्दहरू, एकादशी भगवान विष्णुको प्रिय तिथि हो, भगवानको तिथि हो भने सङ्क्रान्ति भनेको सूर्यदेवको परिवर्तनको पवित्र क्षण हो। फेरि कस्तो भने सूर्य परिवर्तन हुँदा चैत्रको 1 गते मीन राशिमा जान्छन्, मीन राशिको स्वामी बृहस्पति हुन्। यस कारणले गर्दा पनि यो दिनको विशिष्ट महत्त्व र महिमा रहेको छ। अब यस एकादशीका दिन के गर्ने भन्दा सकेसम्म सूर्योदय सँगसँगै उठेर सम्भव भएसम्म स्नान गर्ने। स्नान गर्दा कुनै नदी तीर्थ तलाउहरू छन्, सङ्क्रान्ति हो, जसरी दुईटा नदीको सङ्गम हुन्छ यस्तै गरेर 1 गते अनि सङ्क्रान्ति त्यस पछाडि गएर एकादशी परेको हुनाले सङ्गम भएको छ। त्यसैले सङ्गममा स्नान गर्ने ठाउँ छ भने यहाँहरूले स्नान गर्ने। देश विदेशमा हुनेहरूलाई तीर्थ स्नानको अवसर मिल्दैन, सबै नदी नाला तीर्थहरू सबैलाई सम्झेर स्नान गर्ने, गङ्गा आदि गरेका, गण्डकी आदि गरेका पवित्र नदीहरूको नाम लिएर स्नान गर्ने। दर्शकवृन्दहरू, स्नान गरिसके पछाडि म पापमोचनी एकादशीको स्नान गर्दैछु, भगवान श्री हरि मलाई शक्ति दिनुहोस् भन्ने, अनि आफ्ना देवी देवताहरू पूजा कोठामा गएर शुद्ध वस्त्रहरू लगाएर चोखो नितो गरेर आफ्नो दैनिक पूजा जस्तो गर्नुहुन्छ त्यसरी नै पूजा गर्ने र ध्यान गर्ने। विशेष गरेर भगवान विष्णुको, भगवान शालग्रामको पूजा विशेष गर्ने। मीनका सङ्क्रान्ति भएको हुनाले, एकादशी पनि भएको हुनाले पहेँला फुलहरू, सेता फुलहरू विशेष भगवान शालग्राम लड्डु गोपाललाई अर्पण गर्ने, भगवानलाई चन्दन बन्दन धूप दीप नैवेद्य कपूर आरती यी सबै गर्ने। विशेष गरेर शालग्राम लड्डु गोपाल राख्नेहरूले दुधले अथवा पञ्चामृतले स्नान गराउने र कपूर आरतीहरू गर्ने, विष्णुका मन्त्रहरू जप्ने। यस दिन ओम नमो भगवते वासुदेवाय सँगसँगै यस दिन केही सकिन्छ भने भगवानको नाम लिने, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम आदि यस दिन के गर्ने, जाप गर्ने, पाठ गर्ने। र विशेष गरेर यस दिन अन्न नखाने, एकादशीको व्रतलाई परिपूर्ण पालना गर्नेहरूले, एकादशीको पुण्य लिनेहरूले अन्न खान भएन। यस दिन झुट नबोल्ने, कसैसँग क्रोध नगर्ने दर्शकवृन्दहरू, मद्यपान मांसाहारबाट जोगिनु पर्दछ, अनावश्यक कसैसँग विवाद नगर्ने, अहङ्कार र अरूलाई दुःख दिने पनि नगर्ने। यस एकादशीका दिन भगवानको विशेष कृपा प्राप्त गर्नको लागि हामीले अघि भन्यौँ, मानिसबाट गल्ती हुन्छ, मानिस पापले होइन। जब मान्छेले पछुतो मान्दैन, पश्चाताप गर्दैन, तब मानिस हरेक दिन पतित हुँदै हुँदै जान्छ। त्यस्तोमा हामी पर्न हुँदैन। भगवानले मनुष्य शरीर दिनुभएको छ, विष्णुको भक्ति दिनुभएको छ, शिवको भक्ति दिनुभएको छ, पवित्र तिथिहरू दिनुभएको छ। यो के को लागि त भनेर भन्दा हामी सबैको कल्याणको लागि हो। यो कुरो हामी सबैले ख्याल गर्नुपर्छ। र अर्को कुरो यहाँहरूलाई जानकारी गराउँ, बिहान सूर्यनारायणलाई अर्घ्य, सूर्यनारायणको स्मरण, विष्णुको पूजा, सङ्क्रान्ति भएको हुनाले यो त भइ नै गयो। विशेष गरेर यो महिनामा माङ्गलिक कार्यहरू पनि हुँदैनन्, जस्तो विवाह हुँदैन, माङ्गलिक कार्यहरूमा व्रतबन्ध, मीन बृहस्पतिका भएको हुनाले व्रतबन्ध हुन्छ, माङ्गलिक कार्यहरू विशेष हुँदैनन्। तर बृहस्पति रहेको हुनाले भगवानका नाम जाप, भगवानको चैत्र महिनामा भगवान श्रीरामको प्राकट्य उत्सव, हनुमानजीको प्राकट्य उत्सव, भगवानको कथा श्रवण गर्नु, भक्तिभाव गर्नु, परमार्थ चिन्तन गर्नु सर्वोत्कृष्ट यो महिना रहेको छ। यस कारणले गर्दा यहाँहरूले विशेष गरेर घरमा शालग्राम लड्डु गोपाल राख्नेहरूले यो महिनामा भगवानलाई सुन्दर पहेँलो माला अर्पण गर्ने, यो महिनाभरि कुनै पवित्र दिनहरूमा एकादशी, रामनवमी, हनुमान जयन्तीका दिनहरूमा आफ्ना देवी देवताहरूलाई स्थापना गरेका देवी देवता भगवानहरूलाई माल्य अर्पण गर्नाले भुक्ति र मुक्ति मिल्दछ यो चैत्र महिनामा। त सम्पूर्ण दर्शकवृन्दहरू, हामीले यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई एकादशीको बारेमा सबै भगवत सज्जनहरूलाई जानकारी गरायौँ। अमेरिका, क्यानाडामा हुने दर्शकवृन्दहरूले भने 14 तारिकको दिन सबैले एकादशीको व्रत गर्नुहुनेछ। र हामी नेपाल, भारत, भुटान आदि गरेका विशेष देशहरूमा भने चैत्र महिनाको 1 गते यानि कि 15 मार्च 2026 का दिन एकादशीको व्रत गरिरहेका छौँ। अहिले हामी अस्ट्रेलियामा छौँ। अस्ट्रेलियामा पनि 15 मार्चकै दिन एकादशीको व्रत रहेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले पापमोचनी एकादशीको बारेमा जानकारी गरायौँ। यस दिन फेरि हामी एकादशीको कथा पनि श्रवण गर्नेछौँ। बिहान एकादशीको दिन कथा जरुर श्रवण गर्नुहोला, यसले पनि व्रत भक्तिलाई परिपूर्ण गर्नेवाला छ। र अब हाम्रो अस्ट्रेलिया बसाइ पनि थोरै दिन रहेको छ। फेरि हामी नेपाल आएर बिर्तामोड नगरीबाट श्रीमद् भागवतको कथाहरू श्रवण गराउनेछौँ। सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार प्रकट गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी यस्तै व्रत पर्वहरूका सही र सठिक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। यहाँहरू र यहाँहरूका आफ्ना साथी सर्कलहरूबीच यो भिडियो पुर्याउनुहोला, लाइक कमेन्टहरू गर्नुहुनेछ। सबैप्रति हार्दिक आभार। म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।